नमस्कार, म मनिषा कोइराला।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले एचपीभी खोप अभियानका लागि अभिनेत्री मनिषा कोइरालालाई सद्भावना दूत नियुक्त गरेको छ। सरकारले अभिनेत्री कोइरालालाई राष्ट्रिय खोप कार्यक्रम तथा एचपीभी खोप अभियानका लागि सद्भावना दूत नियुक्त गरेको हो। यस अवसरमा मन्त्रालयमा आयोजित कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले एचपीभी खोप देशव्यापी रूपमा अघि बढाउनका लागि यो अभियानको सुरुवात गरिएको बताउनुभयो। नेपालमा 10 वर्षदेखि 14 वर्ष उमेर समूहका 16 लाख किशोरीहरूलाई भ्याक्सिन उपलब्ध गराइनेछ। मन्त्री पौडेलले 6 कक्षादेखि 10 कक्षासम्मका छात्राहरूलाई यो खोप उपलब्ध गराइने जानकारी दिनुभयो।
नमस्कार, म मनिषा कोइराला, कलाकार तथा सामाजिक अभियन्ता। म नेपाल सरकार राष्ट्रिय खोप कार्यक्रमको सद्भावना दूत साथै क्यान्सर केयर नेपालसँग आबद्ध रही क्यान्सर सम्बन्धी सचेतनाका कामहरू गर्दै आइरहेको छु। पाठेघरको मुखको क्यान्सर रोकथाम गर्ने उद्देश्यले नेपाल सरकारले यही माघ 22 गतेदेखि फागुन 6 गतेसम्म देशभरि एचपीभी खोप अभियान सञ्चालन गर्दैछ। पाठेघरको मुखको क्यान्सरबाट नेपालमा हरेक दिन 4 जना महिलाहरूको मृत्यु हुन्छ भन्ने तथ्याङ्क छ। यसबाट सुरक्षित रहन हरेक किशोरीले प्रारम्भिक किशोर अवस्थामै एचपीभी खोप लगाउनु पर्दछ। यो वर्ष कक्षा 6 देखि कक्षा 10 सम्मका छात्राहरू र विद्यालय नजाने 10 देखि 14 वर्ष उमेरका किशोरीहरूलाई एचपीभी खोप लगाइँदैछ र आगामी वर्षदेखि नियमित खोप सेवाको रूपमा कक्षा 6 मा पढ्ने छात्राहरू र विद्यालय नजाने 10 वर्षका किशोरीहरूलाई एचपीभी खोप लगाइनेछ। यस महत्वपूर्ण कार्यमा यहाँहरू सबैको साथ र सहयोग प्राप्त हुनेछ भन्नेमा म विश्वस्त छु। एचपीभी खोप लगाऊ, पाठेघरको मुखको क्यान्सर हुनबाट किशोरीहरूलाई सुरक्षित राखौं। धन्यवाद।
म आफै क्यान्सरसँग पीडित भएर निको भएर आएको मान्छे हो। त्यसैले हेल्थ कति इम्पोर्टेन्ट छ भन्ने मलाई आफ्नै एक्सपिरियन्सले थाहा छ। कुनै पनि राम्रो काम गर्दाखेरि चाहिँ नि म सहभागी हुँदाखेरि असाध्यै मलाई गर्व लाग्छ। र जब मन्त्रीज्यूले मलाई आमन्त्रित गर्नुभयो, बोलाउनु भयो, मैले यसमा हुन्छ म गर्छु, किनभने क्यान्सर केयर नेपालको हाम्रो डक्टरहरू पनि हुनुहुन्छ, उहाँसँग पनि पहिले सोधेँ। उहाँहरूले मलाई एक्सप्लेन गर्नुभयो र अरूहरू पनि रिसर्च गर्दाखेरि, अरूहरूसँग पनि कुरा गर्दाखेरि यसको महत्त्व कति जरुरी रहेछ, यङ एजमा नै हामीले गऱ्यौँ भने, एउटा प्रिभेन्टिभ मेजर जस्तो लिएर गऱ्यौँ भने धेरै जस्तो महिलाहरूमा नम्बर 1 डेथ चाहिँ नि क्यान्सरबाट हुने चाहिँ नि सर्भाइकल क्यान्सरले हुँदो रहेछ। अब त्यसलाई हामीले प्रिभेन्ट गर्न सक्यो भने, हामीले ज्यान बचाउन सक्यो भने त्यो धेरै नै ठुलो कुरा हुन्छ। र